दिएको 800 कता हाल्यो बाबु?
त्यो त कापी कलम किन्दा किन्दै सकियो।
मसँग पैसा छैन बाबु।
नातिनीले भनिसकेपछि दे नि त दे, कति कन्जुसाइ गरे कि आफू त यहाँ बुढी भइसक्यो।
ल त ल ल ल बाबु।
धन्यवाद आमा। साथी हो, पैसा पायो होइन?
मम्मी मम्मी मम्मी, मलाई पनि पैसा, मलाई पनि स्कुल जान दे न।
होइन।
तँ स्कुल गएर के गर्छेस्? गाईबस्तुको स्याहार सुसार गर। तँ पराई घर जान्छेस्। तँ स्कुल गएर के गर्छेस्? तँ यतै बस।
हो, बुहारीले भनेको कुरा सही हो। तैँले स्कुल जानु पर्दैन, घरमै काम गरेर बस।
साउजी, के छ खबर? ठिक छ। अनि पसलको व्यवसाय कस्तो चलिरहेको छ?
ठिकै चलिरहेको छ।
ए, त्यसो भए आज हामी तिनजनालाई यसो तिन पाने दिनु न। कतिको रे यो तिन पाने?
100को।
100 रुपियाँको है। साथीहरू, आज यो तिन पाने चाहिँ नि मेरो तर्फबाट है। खाम साथी हो, खाम। पहिला हान्ने हो कि त? यो भोलिको लागि है। उठौँ साथी, उठौँ बिस्तारै। आयो पहाडिया बिग्रियो जाडको झोलमा। यो नाच्न त गाह्रो भयो केटा। ए, फेरि नाच्नु पर्यो। यो पहाडिया बिग्रियो जाडको झोलमा। उठौँ साथी हो, उठौँ। यो नउठी भएन। उठौँ उठौँ साथी हो। उठ्न पनि सकिन यार। पैसा फालेर भएन नि यार, भोलि खानुलाई चाहिँदैन। ए साथीहरू, यता अब घर जाऊँ है बिस्तारै।
बिस्तारै।
ओए, तिमी हरिको छोरा होइनौ र?
हो, म हरिको छोरा हो। ए नमस्ते मिस।
नमस्ते। अनि हातमा चप्पल किन बोक्या होला?
हजुर। ए खुट्टामा लाउनु पर्ने हातमा गएछ।
बाबु, आज तिमी किन स्कुल नआएको होला?
म त स्कुल गएको हो, हजुरले नदेख्नु भयो होला।
आफूभन्दा ठुला मान्छेसँग पनि झुट बोल्नुहुन्छ? स्कुलमा हाजिरै भएको थिएनौ।
साथीहरू भन्नु त खोइ यो त गया जस्तो थियो, मैले
झुट नबोल। कहाँ गएको थियो?
साँच्ची हो,
यसरी पसलमा हल्लिनुपर्छ र जाँड खाएर?
हल्लिनै पर्छ केटा, हल्लिनै पर्छ।
आज म तिमीलाई तिम्रो घरसम्म पुर्याएर आउँछु।
यो को हो? मेरो साथीलाई समाउने यो को हो? ओइ बढी नबोल साथी, मिस हो, मिस मिस मिसले हो।
म मिस हुँ। नमस्ते।
नमस्ते भन हो,
अनि हातमा चप्पल किन बोक्या?
खुट्टामा लगा हो हो, त्यसलाई भने है।
अनि यो त भुटे चप्पल भयो नि।
आजकलको प्रक्रिया त्यस्तै छ मिस,
त्यो प्रक्रिया हो र?
किताबमा देख्नु हुँदैन कस्तो लेखेको छ, यस्तै चप्पल लाउनु भनेर लेख्या हुन्छ क्या।
ल ल, धेरै भयो। अब म तिमीलाई तिम्रो घरसम्म पुर्याएर आउँछु।
कहाँ लग्ने होला मिसले फेरि?
तिम्रो घरसम्म।
मेरो घरमा बुवा रिसाउनुहुन्छ क्या नजाने।
हजुर आमा नमस्ते।
नमस्ते मिस, के काम ल्याउनु भएको होला?
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ।
आज म तिमीलाई भेट्न आएकी हुँ हजुरआमा।
के काम थियो र मलाई भेट्नलाई?
हजुरको नातिको हालत देखेर आएकी हुँ हजुरआमा।
खै म त देख्दिनँ।
हजुरको नाति आज किन विद्यालय नआएको होला हजुरआमा?
हामीले त विद्यालय पठाएकै हो, गएकै होला नि।
होइन, पसलमा रक्सी खाएर हल्लिँदै थियो, त्यसैले मैले यसलाई घरसम्म लिएर आएकी हुँ।
खै बिहान घरमा बुहारीसित पैसा चाहिँ माग्दै थियो, स्कुल जानलाई कापी कलम सिद्धिएको छ भन्दै थियो।
अनि यसको बुवा चाहिँ खै?
ए माथि कोठामा हुनुहुन्छ। हरि, यहाँ मिस आउनु भएको छ, मिससित कुराकानी गर्दा मलाई त आउँदैन बुढी मान्छे।
अङ्कल नमस्ते।
नमस्ते, किन आउनुभएको भने?
हजुरको हालत देखेर आएकी हुँ अङ्कल।
के को हालत देख्नुभयो होला?
आज यो किन स्कुल नआएको भनेर जिज्ञासा गरेर आएकी हुँ अङ्कल।
बिहान स्कुल त लगायो, खै कहाँ गयो कहाँ गयो मलाई पनि थाहा छैन।
पसलमा हल्लिँदै थियो, त्यसैले म आएकी हुँ।
बिहान पसलमा गएको थियो, मैले पनि जानिनँ। स्कुल जान्छु भनेर गएको हो। यसको त मैले ढाडै भाँचिदिन्छु। तर कहाँ गएको भन त?
भागौ साथी भागौ,
कहाँ गएको भन त? उठ।
भागौ।
अबदेखि यस्तो गर्छस् के? भन त? गर्छस् के भन?
नचढ्नु नचढ्नु मेरो छोराले, नचढ्नु नचढ्नु।
किन नछुट्ने? यसले के गर्छ भन्ने कुरो जानेको छैन।
मेरो छोराले केही गरेको छैन। मेरो छोरा राम्रो हो, मेरो छोरा ज्ञानी।
राम्रो होइन यो, छोड्दे यसलाई, चोटेर छोडिदिन्छु मैले।
छोडिदिनु छोडिदिनु मेरो छोरालाई।
आजदेखि यस्तो गर्छस् कि गर्दैन भन त?
गर्दैन, मेरो छोराले केही गरेको छैन। मेरो छोरा राम्रो। आउनु बाबु, बस्नु यता।
छोड्दे यसलाई, चुटेर छोडिदिन्छु म। छोड्दे भने यहाँ आइज तँ। के गरिरहेछस् त?
छोड्नु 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 छोड्न भनेको, छोड्नु नभनेको,
मारेर छोडिदिन्छु सालाले। किन छोड्ने यत्तिकै?
छोड्न नछोड्न भनेको।
रक्सी खाने हो स्कुलमा जाने भएर?
रक्सी खाएको छैन मेरो छोरा, ज्ञानी हो नि त।
खाछन् त मिसले भनिसकेको छ।
मेरो साथीहरू कता गए?
खै कता गए कता गए?
साथी आफै मर्न लागे सालाहरू भागेछन्।